ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। प्रस्तुतिकरणको विषय छ मानव जन्मको वास्तविक उद्देश्य, आत्मबोधको यात्रा। बाल्यकालमा संस्कार बिर्स्यो, युवावस्थामा दिशा हरायो र वृद्धावस्थामा पछुतो मात्र बाँकी रह्यो, किनभने हामीले आत्मबोधको यात्रा सुरु नै गर्न सकेनौँ। जीवनको प्रत्येक उमेर एउटा पाठ हो। यदि बाल्यकालमा अनुशासन सिक्यौँ, युवामा विवेक राख्यौँ र वृद्धमा समर्पण गऱ्यौँ भने आत्मबोध केवल सपना होइन, अनुभव बन्छ। मानव जीवनको आत्मबोध यात्रा उमेर अनुसारका कर्म, परिणाम र कारण। 1. बाल्यकाल, जन्मेदेखि 12 वर्षसम्म शुद्धता र संस्कारको आधार। यसको उद्देश्य चेतनाको बिउ रोप्ने समय हो। गर्नुपर्ने कर्ममा सत्य बोल्ने, अनुशासन सिक्ने, दया र प्रेमको बिउ रोप्ने, आमा बुवाको सेवा गर्ने, गुरुको आदर गर्ने, धर्मकथाहरूको श्रवण गर्ने, शरीरलाई स्वस्थ राख्ने बानी, मनलाई पवित्र राख्ने संस्कार सिक्ने। सो नगरेमा परिणाम मन बाल्यकालमै अशान्त हुन्छ, असंयमी हुन्छ, असन्तुलित बन्न थाल्छ। असत्य, आलस्य र दुराचरणका बिउ रोपिन्छन् जुन पछि वृक्ष झैँ बढ्छ। यो नगर्नुको कारण चाहिँ घर परिवार र समाजले संस्कारमा ध्यान नदिनु, बाह्य आकर्षणमा समय बिताउनु। दोस्रो, किशोरावस्था, 13 वर्षदेखि 30 वर्षसम्म। यसमा कर्म र ज्ञानको सन्तुलन हुन्छ। उद्देश्य आत्मअनुशासन, दिशा निर्धारणको समय, गर्नुपर्ने कर्म अध्ययन गर्ने, योग, ब्रह्मचर्य, आत्मनियन्त्रण गर्ने, सद्गुरु वा आदर्श व्यक्तिबाट प्रेरणा लिने, शारीरिक शक्तिको सदुपयोग र आत्मचिन्तनको आरम्भ गर्ने। सो नगरेमा दिशाविहीन जीवन हुन्छ, वासना र भोगमा डुबेको मानसिकता हुन्छ, आत्मबोधको यात्रा आरम्भ हुन नपाई भ्रम र असन्तुष्टि बढ्छ। यो नगर्नुको कारण चाहिँ आसक्ति, अहङ्कार, तत्कालीन सुखको लोभले विवेक ढाकिन्छ र गर्दैनन्। तेस्रो, प्रौढावस्था, 30 वर्षदेखि 60 वर्षसम्म। यसको जिम्मेवारी र साधनको सन्तुलन हो। उद्देश्य कर्मयोग र आत्मबोध बीचको सन्तुलन स्थापना गर्नु। त्यसलाई गर्नुपर्ने कर्ममा परिवार, समाज र राष्ट्रप्रति कर्तव्य पालन गर्नु, सँगसँगै ध्यान, स्वाध्याय, भक्ति र आत्मअनुशासन पालना गर्नु, अहङ्कार रहित सेवा र कृतज्ञताको अभ्यास गर्नु। सो गरेन भनेदेखि जिम्मेवारी पुरा गरे पनि आत्मिक रिक्तता हुन्छ, सफलता भए पनि मनमा अशान्ति र पछुतो हुन्छ। यो गर्न नगर्नुको कारण चाहिँ कर्ममा तल्लीन भएर आत्मबोधको आन्तरिक आवाज नसुन्नु, संसारलाई अन्त्य सम्झनु। चौथो, वृद्धावस्था, 60 वर्ष पछाडि आत्मस्मरण र मुक्तिको तयारी हो। यसको उद्देश्य भोगबाट योगतर्फ, कर्मबाट समर्पणतर्फ यात्रा गर्नु। गर्नुपर्ने कर्तव्य ध्यान, जप, साधना, क्षमा र दया, आसक्ति घटाएर ईश्वरमा पूर्ण समर्पण गर्ने। आत्मबोधको अन्तिम पुष्टिकरण शान्ति प्राप्ति हो। यो गरेन भने पछुतो, डर, मृत्युको भय हुन्छ। म के को लागि जन्मेको भन्ने अपूर्णताको भावना बढ्छ। यो नगर्नुको कारण चाहिँ पहिलाका चरणहरूमा तयारी नहुँदा वृद्धावस्थामा मन स्थिर हुन सक्दैन। समग्र निष्कर्षमा भन्नुपर्दा बाल्यकालमा सत्य, संस्कार, अनुशासनको कर्म गर्नुपर्ने, गरेन भने असंयमी मन, दुराचरण हुने। यो नगर्नुको कारण चाहिँ परिवार र समाजको असावधानीले गर्दा। किशोर युवा अवस्थामा गर्नुपर्ने कर्म अध्ययन, ब्रह्मचर्य, आत्मनियन्त्रण हो भने गरेन भनेदेखि भोग, वासना, भ्रममा फस्छ। नगर्नुको कारण चाहिँ आसक्ति रहनु, कुनैमा दिशा अभाव हुनु। प्रौढमा गर्नुपर्ने कर्म भने कर्तव्य गर्ने, साधना, सेवा गर्ने, गरेन भने आत्मिक रिक्तता हुन्छ र नगर्नुको कारण कर्ममा अति तल्लीनता हुनु। वृद्धावस्थामा ध्यान, क्षमा, समर्पण गर्ने, गरेन भनेदेखि पछुतो हुन्छ, भय हुन्छ। यो नगर्नुको कारण चाहिँ पहिलेका चरणहरूमा तयारी नहुनु हो। अन्तिम सत्य भनेको मानव जन्मले आत्मबोध नगरेसम्म जीवन अधुरो रहन्छ। जसले आत्मबोधको मार्ग आरम्भ गर्छ उसले प्रत्येक उमेरमा जीवनको सार अनुभव गर्छ। जसले नगरेको हो उसले उमेर त बिताउँछ तर जीवनको उद्देश्य चिन्ने छैन। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचार र सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग उनीहरू पुष्टि गर्नु उचित हुन्छ। धन्यवाद।